नमस्कार, समय सन्दर्भको यो विशेष र नवीन श्रृङ्खलामा यहाँलाई स्वागत छ। म सरोज थापा। 1990को दशकको नेपाली फूटबल टिमलाई नेपाली फुटबलको गोल्डन जेनेरेसनको रूपमा लिने गरिन्छ। 1993मा बङ्गलादेशको ढाकामा भएको छैठौँ दक्षिण एसियाली खेलकुद अन्तर्गत फूटबल नेपालले स्वर्ण पदक जित्न सफल भएको थियो। त्यस बेलाका टिमका एक महत्त्वपूर्ण सदस्य हुनुहुन्थ्यो उपेन्द्रमान सिंह। अहिले मध्यपुर युथ एसोसिएसन क्लबका अध्यक्ष, पूर्व खेलाडी तथा गोलकिपर उपेन्द्रमान सिंहसँग आज हामी आसन्न 13औं दक्षिण एसियाली खेलकुद सागका विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
दक्षिण एसियाली खेलकुदमा नेपाल सधैँ दावेदारको रूपमा पनि हेरिन्छ। गत संस्करणमा नेपालले स्वर्ण पदक पनि जितेको थियो। यस संस्करणमा चाहिँ नेपालको खेललाई कसरी अपेक्षा गर्न सकिन्छ, कस्तो छ तयारी?
अब खासै तयारी भन्नुपर्दाखेरि यो जुन 13औं सागको लागि चाहिँ राष्ट्रिय खेलकुद परिषद र अखिल नेपाल फूटबल सङ्घ दुवैले चाहिँ यो फुटबललाई अत्यन्तै नै प्रायोरिटीको रूपमा राखेको हामीले देखेका छौँ, होइन। र पहिलाको विगतको साफको चाहिँ गोल्ड मेडलिस्ट पनि भएको कारणले गर्दाखेरि पनि चुनौती त निश्चित रूपमा छ, होइन।
पक्कै।
किन भन्दाखेरि यसपालि पनि हामी आफ्नै होम ग्राउन्डमा हुन गइरहेको 13औं सागमा हामी प्रबल दावेदारको रूपमा नै हामी छौँ। त्यही अनुरूप चाहिँ यसपालि अखिल नेपाल फूटबल सङ्घ र राष्ट्रिय खेलकुद परिषदले तयारीमा कुनै कन्जुसाइ गरेको मैले देखेको छैन। एकदमै राम्रोसँग तयारी भएको चाहिँ मैले महसुस गरेको छु।
एन्फाको तहबाट त तयारी भएको छ, जुन त्यो देखिएको पनि छ, तर खेलाडीको स्तर र खेल प्रदर्शन गर्ने सवालमा चाहिँ अपेक्षा कस्तो आउँछ भन्नेमा यहाँले अपेक्षा गर्नुभएको छ?
अहिले नेपाली विगत केही वर्ष यता चाहिँ नेपाली फुटबलले राम्रै खेल प्रदर्शन गर्दै आइरहेको छ र यसै क्रममा अहिले हाम्रो टिम पनि एकदमै राम्रो टिम छ। जुनियर र सिनियरहरू सबै मिक्स टिम छ, होइन। त्यो मानेमा पनि हाम्रो आफ्नै होम ग्राउन्डमा भएको हाम्रो सबै खेलाडीहरूको मनोबल पनि उच्च छ। आफ्नै होम ग्राउन्डमा, आफ्नै वेदरमा, आफ्नै क्राउडमा, होइन, खेल्न चाहिँ गइरहेको छ। त्यो मानेमा पनि मलाई जहाँसम्म लाग्छ खेलाडीहरूले चाहिँ नि राम्रै प्रदर्शन गर्छ हाम्रो दर्शकहरूको लागि भए पनि र राष्ट्रको लागि।
तर खेल सुरु हुनुभन्दा केही दिन अगाडि मात्र जुन अनुशासनको दृष्टिकोणबाट केही खेलाडीहरूलाई बर्खास्त गरिरहेछ, यसले खेल प्रदर्शनमा अथवा प्राप्त गर्ने नतिजामा फेरबदल अथवा अनपेक्षित नतिजा आउने हो कि, यसमा चाहिँ कसरी हेर्नु भएको छ?
अब यो अलिकति नेपाली फुटबलको लागि एउटा चाहिँ नि दुखित खबरै हो, होइन। किन भन्दाखेरि जुन एउटा राष्ट्रले एउटा चाहिँ नि खेलाडीहरूलाई जुन यो 13औं सागको लागि जुन तयारी राम्रैसँग तयारी गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ तयारी गरिरहेको अवस्था थियो, बन्द प्रशिक्षणमा राखिरहेको थियो।
बन्द प्रशिक्षणमा राखिरहेको सन्दर्भमा
त्यो बेलामा कस्तो थियो भन्दाखेरि हाम्रो वर्ल्ड कप क्वालिफाइङ राउन्ड पनि मा पनि खेलाडीहरू व्यस्त थियो र साफमा पनि व्यस्त थियो अलिकति। अब यता पनि तयारी गर्नुपर्ने, यता खेलाडीहरू दुवै खेलाडीहरू वर्ल्ड कप पनि खेल्नुपर्ने, यता साफको लागि पनि तयारी अवस्थामा थियो, होइन। राम्रै तयारीहरू भइरहेको थियो। यता राष्ट्रिय टिममा चाहिँ जोन कालिनले राम्रै तयारीहरू गराएको थियो भन्दाखेरि यता साफमा चाहिँ बालगोपाल महर्जनज्यूले पनि एकदमै मेहनत गरिराख्नु भएको थियो। तर जुन चारजनाको विषयमा जुन अन्तिम दिनमा जुन वर्ल्ड कप क्वालिफाइङ राउन्ड जाने एक दिन अगाडिको रातमा जुन यो घटना घट्यो त्यो एकदमै नेपाली फुटबलको लागि दुःखद घटनै म मान्दछु नेपाली फुटबलको लागि, होइन। किन भन्दाखेरि यत्रो तयारी गर्दा गर्दाखेरि पनि खेलाडीहरू चाहिँ अब क्याम्पबाट निस्केर जुन एउटा चाहिँ नि हामी सबैले समाचारहरू सुन्यौँ त्यो चाहिँ अत्यन्तै नै दुःखद हो, होइन। तर यो जुन अब यसमा नतिजाले खासै फरक चाहिँ पर्दैन जस्तो मलाई लाग्छ।
यसले नतिजामा के फरक पार्ला?
किन के मान्यो भन्दाखेरि जुन त्यो लास्ट अन्तिम अवस्थामा जुन यो चारजना खेलाडीहरूलाई अखिल नेपाल फूटबल सङ्घले बर्खास्त गर्यो नि, त्यसपछि भुटानमा गएर जुन हाम्रो नयाँ खेलाडीहरूले जुन एउटा चाहिँ प्रदर्शन गर्यो त्यो प्रदर्शन चाहिँ उचित नै प्रदर्शन जस्तो लाग्छ। किनभने त्यही कुवेतसँग त्यो हाम्रो अवे म्याचमा 7 गोल चाहिँ खाएको अवस्था थियो भन्दाखेरि त्यही कुवेतसँग हामीले 1 गोल खायौँ।
तर खेल एकदमै प्रतिस्पर्धात्मक खेल हाम्रो खेलाडीहरूले देखेको थियो र अपर्च्युनिटी पनि हामीले पाएका थियौँ होइन।
देखिएको थियो।
त्यो अपर्च्युनिटीलाई हामीले गोल गर्न सकेनौँ। यदि त्यो अपर्च्युनिटीलाई गोल गरेको भए सायद कुवेतसँग ड्र नै हुन्थ्यो। तर ओभरअल हामीले नतिजा नै हेर्ने हो होइन। त्यो नतिजाको अनुसार चाहिँ त्यो जुन चारजना खेलाडीले चाहिँ टिममा असर परेको चाहिँ नि देखेन।
होइन, यसपटकको टिमको स्ट्रेन्थ पोइन्ट र विक पोइन्टको विषयमा त हामी आउँला, तर अनुशासनकै विषयमा जाउँ। यो मात्र पहिलो घटना होइन कि जुन फुटबलको विषयमा हामी कुरा गर्नुपर्दाखेरि बेला बेलामा अनुशासन उल्लङ्घनका घटनाहरू आइ नै रहन्छन्। किन खेलाडीहरूले यसरी यस्तो महत्त्वपूर्ण समयको पूर्व सन्ध्यामा अनुशासनको तल्लो स्तरमा गिरेर यस्ता गतिविधिहरू किन देखाउँछन्? यसको पछाडि केले काम गरिरहेको छ?
अब यो मलाई जहाँसम्म लाग्छ यसको पछाडि एउटा शिक्षाको पनि अभाव जस्तो मलाई लाग्छ खेलाडीहरूमा होइन। अब एउटा खेलाडीहरूमा चाहिँ एउटा मोटिभेसनको फ्याक्टर्स पनि हुनसक्छ होइन, र खेलाडीहरूले आफ्नो लेभल पनि नबुझेको जस्तो मलाई लाग्छ। किन भन्दाखेरि हामीले एउटा चाहिँ नि जुन राष्ट्रिय टिममा पर्नु भनेको एउटा खेलाडीहरूको लागि एउटा ठुलो उपलब्धि हो कि होइन। अब पहिला हाम्रो पालोमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि व्यावसायिक फूटबल पनि थिएन। हाम्रो एउटै उद्देश्य के हुन्थ्यो भन्दाखेरि राष्ट्र टिममा पढ्ने र राष्ट्रको लागि खेल्ने र त्यसपछि राष्ट्र जितेर चाहिँ एउटा नेपालको झन्डा अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ फरफराउने भन्ने एउटै उद्देश्य हुन्थ्यो।
खेल्ने
त्यसमा हामी आफ्नै लगानी गरेर हामी ट्रेनिङ गरेर हुन्छौँ, खेलिरहेको हुन्छौँ, यस्तो सुविधाहरू केही पनि थिएन होइन। तर अहिलेको जुन भनौँ न 20-25 वर्षपछि चाहिँ अब अलिकति फुटबलको माहौल पनि चेन्ज भएको छ होइन। अलि व्यावसायिक को रूपमा पनि खेलाडीहरू अघि बढिरहेको अवस्था छ होइन। अब यसमा चाहिँ के भयो भन्दाखेरि अब अलिकति अनुशासन पनि अहिले एउटा चाहिँ नि खेलाडीमा चाहिँ अलिकति कमी भएको हामीले महसुस गरेका छौँ। किन भन्दाखेरि एउटा
होइन, हाम्रा खेलाडीहरूले आफ्नो चालढालहरूलाई युरोपियन खेलाडीसँग अथवा अङ्ग्रेजी लिगका खेलाडीहरूसँग आफूलाई दाँच्ने, त्यही किसिमको चालढाल देखाउने, तर अनुशासनको पाटोमा चाहिँ अलिक फितल्लोपन देखिँदै जाने। के अब रोनाल्डो चाहिँ क्लबमा गएर उनी नाच्छन् तर उनी त्यहाँ सेलिब्रेटी हुन्छन्, त्यही कुरालाई नकल गर्न खोजेका हुन् कि हाम्रा खेलाडीले के हो?
होइन, अब यो चाहिँ कस्तो हुन्छ भन्दा खेलाडी एउटा सेलिब्रिटी भइसकेपछि अलिकति आफूमा अलिकति घमण्ड जस्तो चाहिँ नि पैदा हुन्छ जस्तो मलाई लागेको छ होइन। त्यो जुन केसले गर्दाखेरि खास अब मनोरञ्जन त अब युवा अवस्थामा सबैले मनोरञ्जन गर्न चाहन्छन् होइन। अब पैसा छैन, त्यही हो।
तर कुन समय र कसरी भन्ने कुरा हो नि त।
अब राइट टाइममा राइट डिसिजन गर्न सकेन भने अब एउटा लाइफमा पनि ठुलो दुर्घटना हुन्छ र खेलमा पनि त्यही दुर्घटना हुन्छ कि जुन डिसिजन मेकिङ भन्छ नि त तपाईँको होइन। यो चाहिँ खेलाडीहरूले बुझ्न एकदम जरुरी छ। किन भन्दा अनुशासन बिना जीवन अगाडि बढ्न सक्दैन। जीवनमा कुनै पनि क्षेत्रमा अगाडि बढ्न सक्दैन, चाहे त्यो खेल होस्, चाहे पढाइ होस्, चाहे त्यो एउटा चाहिँ सोसियल लाइफ होस् होइन। त्यसमा चाहिँ अनुशासन बिना एउटा चाहिँ भनौँ न कुनै पनि व्यक्ति अगाडि बढ्न सक्दैन भन्ने कुरा चाहिँ खेलाडीहरूले चाहिँ बुझ्नु एकदमै जरुरी छ यस।
ठिक छ। 1990को दशकको फूटबल जेनेरेसनलाई चाहिँ नि त्यति बेला साह्रै राम्रो टिम थियो र वातावरण पनि साह्रै राम्रो थियो भनेर भनिन्छ। त्यति बेला यहाँ पनि राष्ट्रिय टिमको एउटा महत्त्वपूर्ण सदस्य हुनुहुन्थ्यो। त्यति बेलाको माहौल कस्तो थियो खास फुटबलको?
अब त्यतिखेर चाहिँ नि फूटबल एकदमै क्रेज थियो होइन। अब त्यो बेलामा नेपालमा भनौँ न स्पेसली काठमाडौँमा चाहिँ नि व्यावसायिक फूटबल नभए तापनि जुन फूटबल चाहिँ क्लब लेभलमा जुन फूटबल हुन्थ्यो नि त्यो एकदमै क्रेज थियो कि तपाईँको दशरथ रङशाला नै भर्थ्यो त्यो टाइममा क्लबको टुर्नामेन्टहरूमा होइन। त्यस्तो अवस्था चाहिँ थियो। तर त्यो बेलामा चाहिँ व्यावसायिक फूटबल चाहिँ थिएन। त्यो बेलामा जुन त्यो बेलाको चाहिँ जेनेरेसनको जुन खेलाडीहरूमा चाहिँ एउटा के थियो भन्दाखेरि एउटा राष्ट्रियताको एउटा चाहिँ भावना थियो, एउटा चाहिँ हामी राष्ट्रको लागि खेल्नुपर्छ भन्ने थियो। त्यो बेलामा कुनै सुविधा थिएन। हेर्नुहोस् अहिले जस्तो कुनै पनि सुविधा थिएन। तपाईँलाई म 1993 को नै साफको चाहिँ स्मरण गर्न चाहन्छु, छैनौँ साफमा चाहिँ। त्यो बेला हामी आफै खेल्दाखेरि पनि हामीले यस्तो कुनै पनि सुविधा छैन, तयारी पनि केही पनि थिएन। 15-20 दिन हाम्रो तयारी गरेर हामी गएको अवस्था थियो। कुनै पनि यस्तो एउटा चाहिँ इक्विपमेन्ट्समा भनौँ न बुटदेखि लिएर यो चाहिँ ट्र्याक सुटदेखि लिएर त्यो एकदम भद्रगोल अवस्थामा थियो। किन भन्दाखेरि त्यो टाइममा चाहिँ खेलकुदमा त्यति बजेट पनि थिएन। त्यस्तो अवस्था चाहिँ बाट हामी खेलेर आएको। त्यो बेलामा चाहिँ खेलाडीहरूमा एउटै चाहिँ मोटिभेसन भएको थियो पनि देशको लागि खेल्नुपर्छ, एकदमै चाहिँ त्यो बेलामा चाहिँ एउटा फाइटिङ स्पिरिट चाहिँ थियो खेलाडीहरूमा चाहिँ होइन।
कुराले मोटिभेसन गरेको थियो कि देशका लागि खेल्नुपर्छ र झन्डा फहराउनुपर्छ।
अब त्यो बेलामा हामी धेरै टेक्निकली पनि धेरै माथि थिएन, माथि चाहिँ थिएन त्योमा, तर हामी जोस र उसले गर्दाखेरि 1993को साफ चाहिँ हामी जित्न सफल भयौँ त्यो टाइममा।
अनि त्यति बेला त्यति बेला घरेलु फूटबल हुँदैन थियो अथवा भनौँ व्यावसायिक यो लेभलसम्मको व्यावसायिक फूटबल विकास भइसकेको थिएन भनेर यहाँले भन्नुभयो। घरेलु लिगको अवस्था अथवा घरेलु खेल खेल्ने अवस्था कस्तो थियो त्यति बेला एकचोटि स्मरण गरौँ त।
त्यो टाइममा चाहिँ नि लिग नभएको अवस्था थियो हाम्रो है। त्यो बेलामा लिग नै हाम्रो भएको थिएन त्यो टाइममा हामी खेल्दाखेरि 1993, 94 मा चाहिँ हाम्रो घरेलु लिग चाहिँ बन्द भएको अवस्था थियो। त्यो बेलामा चाहिँ नकआउट टुर्नामेन्टहरू चाहिँ धेरै नकआउट टुर्नामेन्ट क्लबको बिच चाहिँ धेरै नकआउट टुर्नामेन्टहरू चाहिँ हुन्थ्यो। त्यो नकआउट टुर्नामेन्टले गर्दाखेरि पनि त्यो बेलामा धेरै खेलाडीहरू पनि उत्पादन भएको थियो जस्तो मलाई लाग्छ।
त्यति बेला खेलाडीको अवस्था चाहिँ कस्तो थियो?
त्यो बेलामा खेलाडीको अवस्था यस्तो सामान्य थियो, अहिले जस्तो थिएन। त्यो बेलामा चाहिँ होइन, आफ्नै घरको पैसा ल्याएर हामीले आफ्नै घरको पैसाले चाहिँ आफ्नो जीवन भन्ने होइन, खेलेर चाहिँ नि हामीले चाहिँ नि बाँच्ने आधार चाहिँ त्यो बेलामा थिएन। हामी आफ्नै जुन फुटबलमा हामीले जुन खर्च गर्छौँ त्यो आफ्नै व्यक्तिगत खर्च गरेर हामी आउनुपर्ने अवस्था थियो। त्यो ड्रेसदेखि लिएर होइन, तपाईँको ट्राभल्सदेखि लिएर डाइटहरूदेखि लिएर त्यो अहिलेको दाँजोमा एकदमै कम कम थियो जस्तो मलाई लाग्छ।
जुन बङ्गलादेशमा भएको खेलमा तपाईँहरूले फाइनल खेल जित्नु भएको थियो, त्यो फाइनल खेललाई एकपटक स्मरण गर्दा खेल कसरी जित्नुभयो, खेल कस्तो भएको थियो, एकपटक त्यो कुरालाई स्मरण गरौँ न।
अब खासै 1993को साफलाई स्मरण गर्नुपर्दाखेरि त्यो त एउटा हाम्रो लागि इतिहास नै भइसकेको अवस्था छ होइन। किन भन्दाखेरि त्यो बेलामा नेपालले एउटै गोल्ड मेडल ल्याएको खेल हो फूटबल मात्र हो है, अरू कुनै पनि खेलमा ल्याउन सकेको थिएन।
फूटबल हो,
त्यो पनि अन्तिम खेलमा एउटा फूटबल मात्रै थियो गोल्ड मेडलको आशा, त्यो पनि हामी इन्डियालाई चाहिँ टाइब्रेकरमा जितेर हामीले गोल्ड मेडल दिलाएको अवस्था थियो। त्यो अवस्थामा त्यो साफमा हाम्रो चाहिँ टिम कस्तो थियो भन्दाखेरि हाम्रो एकदमै मान्छेले हामीलाई एकदमै अन्डरस्टिमेट गरेको थियो त्यो टाइममा। कुनै यो टिम एकदमै तयारी पनि एकदमै कमजोर। हामी त्यहाँ तयारी गरेर हामी केही दिन अगाडि हामीले बङ्गलादेश गएका थियौँ। तयारी पनि तपाईँको 15-20 दिन हो, हार्डली 15-20 दिन ट्रेनिङ गरेर हामी चाहिँ गएका थियौँ। त्यसपछि हामीले बङ्गलादेशमा गएर त्यहाँ एउटा नेभीसँग हामी एउटा फ्रेन्डली म्याच पनि खेलेका थियौँ। नेभीसँग खेल्दाखेरि हामीले कति 3 गोल कि 4 गोल हामी नेभीसँग खाएका थियौँ फ्रेन्डली म्याचमा। अनि त्यो बेलामा बङ्गलादेशका फूटबल फ्यानहरूले हामीलाई के भनेका थियो भन्दाखेरि कस्तो टिम आएको हो नेपालको, यस्तो एउटा नेभीको टिमसँग पनि यत्रो गोल खाएको छ, यो नेपाल चाहिँ एकदमै नराम्रो टिम भनेर हामीलाई सबैभन्दा कमजोर टिम भनेर भनेको थियौँ।
यो टुर्नामेन्टको सबैभन्दा कमजोर टिम भनेर भनेका थिए।
अनि त्यसपछि हामी त्यो म्याचले पनि हामीलाई अलिकति राम्रो इन्सपायर गर्यो कि त्यो हाम्रो जुन गोल खाएर हामी हार्यौँ नि त्यो बेलामा पनि सबै खेलाडीहरू एकदमै सिरियस भएको थियो त्यो बेलामा। ल यस्तो एउटा टिमसँग हामीले चाहिँ अब त्यो बेलामा बङ्गलादेश एकदमै सुपर टिम थियो, तिनीहरूको तयारीदेखि लिएर विदेशमा तयारी होइन, उनीहरूको होटलमा पनि एकदमै राम्रो तयारी, क्लोज क्याम्प राखेर चाहिँ उनीहरूको एकदमै आफ्नो होम ग्राउन्डमा तयारी गरेका थियो। अनि त्यसपछि अब हामी चाहिँ एकदमै अन्डरडग थियो तिनीहरूको लागि चाहिँ। अब हामी कुनै हालमा हामी बङ्गलादेशलाई सक्दैनौँ भन्ने चाहिँ एउटा चाहिँ मानिसहरूको एउटा चाहिँ अपेक्षा थियो होइन। त्यसपछि हामी त्यो म्याच खेलिसकेपछि हामी अत्यन्तै खेलाडीहरू एकदमै सिरियस भयौँ। ल अब साँच्चै हामी यसपालि नेपालको हामी झन्डा बोकेर आएको छौँ, नेपालको बेइज्जती हुने हो कि हामीले बेइज्जती गर्ने हो कि भन्ने सबैमा चिन्ता थियो। त्यो टाइममा हामी सबैजना होटलमा हामी सबैजना टिमै एक्लै सबै एकै थियो कि त्यो बेलामा चाहिँ। त्यो बेलामा राजु साकीको कप्तानी थियो होइन। हामी सबैजना त्यो बेलामा एकदम नेपालको टप टप खेलाडी भनौँ न होइन, मणि शाह, देवनारायण चौधरी, उमेश प्रधान, दिपक अमातीदेखि बालगोपाल मल्ल सबैजना हामी थियौँ। हामी एकदमै सिरियस भयौँ। त्यसपछि हामी जहिले पनि होटलमा जाने खाना खाएर हामी जहिले पनि बेलुका डिस्कस गर्थ्यौँ अब के गर्ने कसो गर्ने भन्ने चाहिँ हामी आफूआफैमा खेलाडीमा छलफल गर्थ्यौँ। सबैजना एकदमै सिरियस थियो त्यो बेलामा, त्यो एउटा म्याचले गर्दा होइन। अनि त्यसपछि हामी फर्स्ट म्याचै हाम्रो फेरि बङ्गलादेशसँग तपाईँको हेर्नुहोस् है यस्तो गाह्रो थियो, दर्शक पुरा बङ्गलादेशको सपोर्टमा होइन, उनीहरूको भयङ्कर तयारी आफ्नो होम ग्राउन्डमा भनेपछि अब हामी त्यो फुल क्राउडले चाहिँ बङ्गलादेशलाई यत्रो चियर गरेको थियो।
पक्कै
तर अब एउटा लक पनि भनौँ होइन, त्यो बेलामा चाहिँ पेल्न त उनीहरूले धेरै नै हामीलाई पेलेको थियो होइन, वान साइड गेमै भएको थियो।
पक्कै हो,
तर लकले साथ दिएर एउटा बल काउन्टरमा गएको हाम्रो बसन्त गुरुङले चाहिँ त्यो गोललाई चाहिँ गोलमा परिणत भयो र उनीहरूले जुन पाएको अपर्च्युनिटी चाहिँ कति बल मैले सेभ गरेँ, कति बल बिममा ठोक्यो होइन, कति बल बाहिर गयो भनेपछि एउटा लकले पनि त्यो टाइममा हामीलाई बङ्गलादेशसँग खेल्दाखेरि एउटा लकले पनि साथ दिएको कारणले गर्दाखेरि हामीले बङ्गलादेशलाई 1-0ले जित्न सफल भयौँ।
पक्कै। अनि यहाँ पनि त्यति बेला जुन गोलकिपर हुनुहुन्थ्यो र यहाँले रोक्नुभएका ती बलहरू पनि निकै प्रशंसा योग्य थिए त्यति बेलाका।
एकदमै एकदमै।
त्यस पछाडि जुन पहिलो खेलको यहाँले स्मरण गर्दै हुनुहुन्थ्यो त्यस पछाडि अगाडि बढाउन।
त्यसपछि अब हामीले एक गोलले जितेपछि त्यहाँ त तपाईँको गेम सक्यो होइन। त्यहाँ त बङ्गलादेशमा त्यो ढाका स्टेडियममा त तनाव भयो, त्यहाँ ढुङ्गा हानाहान होइन, ढुङ्गा कसलाई हान भन्यो भने बङ्गलादेश फ्यानले बङ्गलादेश खेलाडीलाई ढुङ्गा हाना हान होइन, आगो बाल्ने, त्यहाँ त ढोका फोड्ने होइन, त्यो एकदमै क्राउडहरू रिसायो कि।
स्टेडियममै।
किन भन्दाखेरि उनीहरू जुन एउटा त्यो बेलामा फुटबलको चाहिँ बङ्गलादेशमा ठुलो क्रेज थियो, ढाका लिग भनेपछि एकदमै ठुलो क्रेज थियो। र जुन राष्ट्रिय खेलाडी त्यो टाइममा तिनीहरूले केही नभए पनि त्यसमा 20-25 लाख टाका खाने त्यो टाइममा खाने खेलाडीहरू थियो त्यो टाइममा है। एकदमै फुटबल चाहिँ एकदम व्यावसायिक थियो त्यो टाइममा। अनि त्यो टाइममा अब जुन एउटा यत्रो राज्यले तयारी गर्दा गर्दा पनि नेपालसँग यत्रो झो टिमसँग हार्दाखेरि चाहिँ बङ्गलादेशलाई ठुलो तनाव भयो। त्यसपछि त्यहाँ त एकदमै तपाईँको तोडफोडदेखि लिएर एकदमै बाहिर त हामी केही नभए पनि 1.5 घन्टा 2 घन्टा त हामीलाई चेन्जिङ रुमबाट निकालेन कि त्यहाँ, त्यो तनावले गर्दाखेरि, क्राउडको तनावले गर्दाखेरि। अनि त्यसपछि अनि क्राउड एकदम कम भइसकेपछि बल्ल हामी होटलमा चाहिँ गयौँ होइन। अनि त्यो खेलले हामी धेरै मोटिभेट भयो। अब हामीले यदि मेहनत गऱ्यो भने हामी एक भएर, किन फुटबल चाहिँ टिम गेम हो।
तपाईँहरूले त त्यो टुर्नामेन्टमा सबैभन्दा बलियो टिम भनेर बङ्गलादेशलाई भन्नुभएको थियो।
बङ्गलादेश एकदमै, बङ्गलादेश त एकदम सुपर टिमै थियो त्यो बेलामा। अनि त्यसपछि हामी बङ्गलादेशसँग जितिसकेपछि अनि अर्को गेम पनि हामीले ऊ भयो होइन। अनि त्यसपछि त्यो टाइममा कस्तो थियो भन्दाखेरि सेमी फाइनलमा दुईवटा टिम, दुईवटा ग्रुपबाट दुईवटा टिम आउँथ्यो। अनि फर्स्टले फर्स्टसँग डाइरेक्ट फाइनल खेल्ने, सेकेन्डले सेमी फाइनलमा खेल्ने कि त्यो किसिमको चाहिँ नियम थियो त्यो बेलामा। अनि हामी ग्रुप फर्स्ट भयौँ। ग्रुप फर्स्ट भइसक्यो, यताबाट ग्रुप फर्स्ट इन्डिया भयो। अनि हामी डाइरेक्ट हामीले चाहिँ फाइनल हामीले गेम खेल्यौँ। र फाइनलमा पनि एकदम इन्डिया पनि एउटा सशस्त्र टिम नै थियो त्यो टाइममा होइन। त्यो टाइममा इन्डियासँग पनि हामीले एकदम प्रतिस्पर्धात्मक गेमै खेल्यौँ। किनभने दुई दुई गोल खेलको दौरानमै दुई दुई गोल हुनु भनेको त्यो एउटा चाहिँ दर्शकलाई पनि त्यो खेल हेर्न अत्यन्तै आनन्द रोमाञ्चक थियो।
रोमाञ्चक खेल हो।
दुई दुई गोल भयो। अनि त्यसपछि अन्तिममा टाई ब्रेकर भयो। टाई ब्रेकरमा चाहिँ नि मैले बलहरू जुन दुईवटा बल हामीले सेभ गऱ्यौँ होइन, उनीहरूले एउटा बल ऊ गर्यो, सेभ गर्यो, मैले दुईवटा बल सेभ गरेपछि नतिजा हाम्रोमा आयो। अनि त्यो क्षण चाहिँ कस्तो थियो भन्दाखेरि नेपालले एउटै मात्र गोल्ड मेडल ल्याउन सफल भयो साफमा, छैनौँ साफमा, त्यो चाहिँ फुटबलमा भयो क्या
अझै यसरी सम्झाउनु सर, जस्तो जब 2-2 को खेल बराबरीमा सकियो, अब गेम टाइब्रेकरमा गइसक्यो र सबैभन्दा बढी दबाब त गोलकिपरलाई हुन्छ त्यति बेला, र यहाँलाई त्यति बेला कस्तो महसुस हुँदै थियो?
निश्चित रूपमा।
मैले रोक्न सकेर जिताउँछु टिमलाई भन्ने थियो कि कस्तो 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 महसुस गर्नुभएको थियो जुन त्यो समयमा यहाँले?
अब त्यो समयमा मलाई चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि अब हामीले यसपालि साफ गेम जित्छ जस्तो मलाई लागिरहेको थियो होइन। किन भन्दाखेरि म त्यो बेलामा भर्खरै मेरो सेकेन्ड साफ थियो त्यो बेलामा। मैले श्रीलङ्कामा 1991मा चाहिँ मेरो फर्स्ट साफ है, पाँचौँ साफ चाहिँ श्रीलङ्कामा कोलम्बोमा भएको मेरो पहिलो थियो। त्यो म त्यो बेलामा एकदम सानै थिएँ, लगभग 16-17 वर्षमा थिएँ। अनि त्यसमा आउँदाखेरि अलिकति मलाई अनुभव पनि भइसकेको थियो त्यो सेकेन्ड दोस्रो साफमा चाहिँ, तर त्यही पनि म एकदमै जुनियर थिएँ त्यसमा चाहिँ। अनि त्यसपछि त्यो जुन टाइब्रेकरमा भइसकेपछि त्यो बेलामा चाहिँ नि कस्तो मलाई फिल भयो भन्दाखेरि अब तपाईँले भने जस्तै सबै ऊ त अब प्रेसर त अब गोलकिपरमै हुने होइन।
प्रेसर त गोलकिपरमा पर्छ,
अब त्यो भनेको कस्तो भने त्यसमा एउटा चाहिँ नि च्यालेन्जेस पनि थियो होइन, त्यसमा अपर्च्युनिटी पनि थियो कि त्यो मेरो लाइफको लागि चाहिँ होइन। मैले त्यस्तो रूपमा लिएँ किन भन्दा अनि त्यो गेममा जुन मैले टाइब्रेकर बचाइसकेपछि भनौँ न, अनि त्यसपछि मेरो फुटबलमा चाहिँ छ नि एउटा चाहिँ नि फुटबलको जगतमा एउटा ढोका खोले जस्तो भयो क्या त्यसपछि होइन। त्यसपछि किनभने त्यो मैले बजाएपछि त्यहाँ एकदम हाइलाइट पनि भयो हामी होइन। त्यसपछि आएर मेरो व्यावसायिक फुटबल पनि त्यहाँबाट सुरु भयो क्या। त्यस विदेशमा गएर क्लबहरूले चाहिँ नि हायर गर्ने होइन, विदेशमा गएर खेल्ने, त्यहीँबाट चाहिँ सुरु भयो 1993बाट। त्यो भने त्यो हिसाबमा चाहिँ अब एउटा चाहिँ नि पेनाल्टीमा जुन भएको थियो त्यो समयमा चाहिँ सबै खेलाडीहरूले चाहिँ मलाई धेरै मोटिभेट गरेको थियो होइन। म यङ थिएँ त्यो बेलामा, सबसे जुनियर मै थिएँ टिममा चाहिँ होइन। अनि त्यसपछि सबै सिनियर खेलाडीहरूले चाहिँ मलाई आएर ल सुरु हुन अगाडि भनेपछि ल अब यो सबै यो देशको तिम्रो जिम्मा नै तिम्रो हातमा छ, अब तिमीले अब देशको इज्जत ढाल्ने चाहिँ तिम्रो हातमा छ है भनेर कोचदेखि लिएर म्यानेजरदेखि लिएर राष्ट्रिय खेलकुद परिषदको पदाधिकारीहरूदेखि लिएर सबैजना चाहिँ किन भन्दा हामीसँग सबै गोल्ड मेडल विहीन भइसकेको अवस्था थियो।
जुन पेनाल्टी सुरु हुनुभन्दा पहिला
एउटै आश थियो भने फुटबलमा थियो। भनेपछि धेरै परिषदको पनि धेरै मान्छेहरू, फुटबल सङ्घको धेरै मान्छेहरू चाहिँ सबै त्यहाँ पेनाल्टी हुने अवस्थामा आएर हामीलाई चाहिँ एकदमै हामीले चाहिँ मोटिभेट गरेको थियो, ल यस्तो एकदम गर्नुपर्छ भन्ने हिसाबमा गरेको थियो। त्यो बेला हामी सबैजना हाइली मोटिभेट थियो हाम्रो। अब किनभने मैले मात्र बजाएर पनि हुँदैन, हान्नेले पनि राम्रो हान्नु पऱ्यो होइन।
हान्नु पऱ्यो पक्कै।
अनि त्यो हिसाबमा चाहिँ अब हान्नेले पनि एकदमै राम्रो हान्यो। हाम्रो टिम चाहिँ फाइनलसम्म पुग्दाखेरि सलिड भइसकेको थियो कि त्यो बेलामा। अनि त्यसपछि हान्नेले पनि राम्रो हान्यो। मेरो आफ्नो ड्युटी हामी सबैले पुरा गरेपछि, एज अ टिमको ड्युटी पुरा गरेपछि हामी चाहिँ रिजल्ट ल्याउन हामी सफल भयौँ त्यो टाइममा।
ठिक छ, तपाईँको समयको खेल र तपाईँहरूले प्राप्त गरेको सफलतापछि, तपाईँहरूले भन्दा पनि सिङ्गो देशले प्राप्त गरेको सफलतापछि अहिलेको नेपालको फुटबलको स्तर चाहिँ कहाँ छ?
अहिलेको नेपालको फुटबलको स्तर चाहिँ खासै भन्नुपर्दाखेरि राम्रो छ पहिलाभन्दा होइन। किन भन्दाखेरि के मानेमा राम्रो छ भन्दाखेरि जुन अहिले जुन सुविधाहरू एकदम राम्रो छ, ट्रेनिङहरू चाहिँ नियमित रूपमा चाहिँ ट्रेनिङहरू छ। पहिला जस्तो एकदमै 15 दिन 20 दिन एक महिना ट्रेनिङ गरेर यो चाहिँ अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिने चलन छैन अहिले। अहिले एकदमै लामो तयारीहरू पनि एन्फाले गरिरहेको अवस्था छ होइन। अब फुटबल अनि खेलाडीलाई सुविधा दिने कुराहरू पनि पहिलाभन्दा धेरै राम्रो छ। अहिले फुटबलमा चाहिँ जुन चाहिने जुन प्रविधिहरू हुन्छन्, जस्तै पहिला हामीसँग एउटा कोच हुन्थ्यो होइन, एउटा एसिस्टेन्ट कोच हुन्थ्यो भने अहिले हामीसँग एउटा टेक्निकल टिमै हुन्छ, जस्तै फिजियो हुन्छ, डक्टर हुन्छ होइन, गोलकिपर कोच हुन्छ, अनि त्यसपछि ट्रेनरहरू राख्ने होइन। यो कुराहरू अहिले चाहिँ डेभलप भइसकेको अवस्था छ
त्यसो भए कि यसपटकको खेलमा नेपाल जितको दावेदार हो?
एकदमै एकदमै।
जस्तो यसपटकको टिममा नेपालको लागि सबैभन्दा अप्ठ्यारा टिम र सजिला टिम चाहिँ कुन कुन हुन्?
अब यो फुटबलमा तपाईँको सजिलो र अप्ठ्यारो भन्ने चाहिँ हुँदैन तपाईँको होइन। अब हाम्रो आफ्नो टिमले कसरी पर्फर्म गर्छ भन्ने कुरामा निर्भर पर्छ।
त्यो पनि हाम्रो टिमको लागि सबैभन्दा च्यालेन्ज चाहिँ यो टिम हो भन्ने।
र हाम्रो टिम होइन, अब हाम्रो यो साउथ एसियामा अहिले भन्ने हो भने सबै टिमहरू दावेदार, जस्तो बलियो टिम नै मान्दछु मैले, किनभने इन्डिया भयो, इन्डिया नआउने भयो होइन, इन्डिया भयो, बङ्गलादेश भयो, मालदिभ्स भयो होइन। यी टिमहरू चाहिँ अलिकति भनौँ न अलिकति जित्न सक्ने सम्भावना भएको टिमहरू यिनीहरू नै भयो, किनभने बङ्गलादेश पनि राम्रो छ।
इन्डियाको उपस्थिति नहुँदा हाम्रो टिमलाई पर्ने प्रभाव चाहिँ के हुन्छ?
अब इन्डिया नआउँदाखेरि प्रभाव चाहिँ अब खासै यो साफमा चाहिँ मैले त्यति असर चाहिँ पर्दैन जस्तो लाग्छ होइन, इन्डिया नआउँदाखेरि पनि। किन भन्दाखेरि इन्डिया भएर पनि त हामीले जितेको हो नि त योभन्दा अगाडिको साफ होइन।
हजुर,
नहुँदाखेरि अब हामीलाई खासै केही फरक चाहिँ पर्दैन होइन। हामी किन भन्दाखेरि हाम्रो उद्देश्य भने गोल्ड मेडल जित्ने हो, गोल्ड मेडल जित्नलाई सबैलाई जित्नै पर्छ होइन, सबैलाई जित्नै पर्छ। त्यो मानेमा पनि हाम्रो टिम बलियो पनि छ, एउटा तयारी पनि एकदमै राम्रो छ होइन, खेलाडी पनि एकदमै राम्रो मेहनत गरिरहेको अवस्था छ। मैले भने खेलाडीको मिक्सचर पनि राम्रो छ, सिनियर जुनियरहरू सबै राम्रो छ, खेलाडीसँग पनि अहिले धेरै अनुभव छ। अहिले हेर्नुहोस् तपाईँ खेलाडीहरू यति यो टुर्नामेन्टहरू खेलिरहेको छ कि अन्तर्राष्ट्रिय खेलाडी के अरे प्रतियोगिताहरू यति फ्रेन्डली म्याचहरू खेलिरहेको छ कि यो हाम्रो खेलाडीहरूले होइन, धेरै जस उनीहरूसँग अनुभवी छ, खेलाडीहरू धेरै अहिले सुधारेको अवस्थामा छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि म धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर, हजुरलाई पनि एकदम धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाली राष्ट्रिय फूटबल टिमका पूर्व खेलाडी उपेन्द्रमान सिंह। उहाँसँग आसन्न 13औं दक्षिण एसियाली खेलकुद सागका विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।